अक्षय श्री रास भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
2072 साल माघ 15 गते एक्लै सेतो छडीको भरमा घरबाट व्यास गुफा पुग्नुभयो। त्यहाँ जुन सोचेर जानुभएको थियो साधनाको लागि, त्यो साधना गर्ने अनुकूल माहौल नभएपछि त्यहाँ धेरै निराश हुनुभयो र नजिकै रहेको नदीमा आत्महत्या गर्ने विचार अगाडि बढ्नुभयो। गोविन्द बाबाले कृष्ण कृष्ण भन्दै धेरै पटक बोलाएपछि म कृष्ण त होइन, कसलाई बोलायो भनेर फर्किएर हेर्दा त तपाईँ मर्न जान लाग्नु भएको, जान पाउनुहुन्न, फर्कनुहोस् भन्दै रोकेर तेस्रो पटकको आत्महत्याको प्रयास पनि असफल हुनुभयो।
तेस्रो पटकको आत्महत्या गर्ने प्रयास रोक्न सक्नुहुने अन्तर्मनबाट उहाँ कृष्ण हुनुहुन्छ र उहाँ आत्महत्या गर्न जाँदै हुनुहुन्छ भन्ने थाहा पाउन सक्ने र कृष्णकै नामबाट पुकार्न सक्ने अपरिचित व्यक्तिलाई न उहाँको यस धरतीमा पुकार्ने नाम थाहा थियो, उहाँलाई कृष्णको नामले पुकारेर बचाउनुभयो र त्यहाँ उचित वातावरण विभिन्न सहयोग गरी उहाँले आफ्नो साधना यात्रामा अगाडि बढाउनको लागि धेरै मद्दत गर्नुभयो। उहाँ नै हुनुहुन्छ गोविन्द बाबा र उहाँको अन्तर्मनको गहिराईबाट उब्जिएका केही महत्त्वपूर्ण वाणीहरू आशीर्वचनको रूपमा हामीले राख्ने सौभाग्य प्राप्त गरेका छौँ। सुन्नुहोस्।
श्री परमात्मने नमः। मंगलम भगवान विष्णु, मंगलम गरुडध्वज, मंगलम पुण्डरीकाक्ष, मंगलाय तनोहरि। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। आदरणीय भक्तजनहरू, सबै भक्तजन, समष्टि भक्तजनप्रति मेरो चाहिँ एकदम अभिवादन पनि छ, शुभकामना पनि गर्छु। सबै भक्त समष्टि रूपमा वर्ग, जात, लिङ्ग, धर्म सम्प्रदाय भन्दा माथि उठ्नुपर्ने अवस्था छ। देशकाल परिस्थिति झन् झन् दयनीय अवस्था छ। एउटाले एक थोक भन्यो, सर्वसाधारणलाई थाहा छैन बिचारे त्यो कुरा के हो कसो हो। एउटाले एक थोक भन्यो, अर्काले अर्को थोक भनिदिन्छ, अर्काले अर्को थोक, त्यो पो हो कि भन्यो, ऊ पो हो कि भन्यो, ए म कहाँ आउनु, मुक्ति नै मिल्छ नि भनिदिन्छन्। मुक्तिको कुरा के हो त्यो पनि बुझ्या हुँदैन। ल यसो गर्नु पर्यो भनिदिन्छ, उसो गरिदिनु पर्छ भनिदिन्छन्। भ्रममा परिरहेछन् भक्तजनहरू, भ्रममा परिरहेछन्। अब कति कति अब कति धर्मगुरु कमजोरी होला, कसको के होला, कुन कामनाले गरिरहेका हुन्छन्। कामना भन्दा माथि उठ्नु पर्यो। एउटै कामना हो कि यो भवसागर मानव चोला, मानव चोला मनु वेदले भनेको छ, मनु भव भनेको छ। मानवता हो नि, मानव रूप त सबैमा छ। मानिस बन्नु पर्यो। सर्वप्रथम मानिस बन्न संस्कार चाहियो। त्यो संस्कार चाहिँ के छ, जन्म जन्मको छ हाम्रो, हरेक दुनीको हुन्छ। खराब संस्कारलाई राम्रो संस्कार चाहिँ संस्कार सुधार गर्नु पर्यो सर्वप्रथम। नियम सदाचार आचार, अब यो सबै चाहिँ सद्गुरु सत्शास्त्र, शास्त्र भन्ने विभिन्न किसिमका व्याख्या गरे त्यो होइन, सत्शास्त्र सद्गुरुको सङ्गत। अब एउटै कुरामा हरेक कुरामा के पाइन्छ भने यो कमी कमजोर बुझाइदिने धर्मगुरु पनि भेटिया छैन, बुझाइदिन सकेका छैन, बुझ्नेले पनि बुझ्न सकेका छैन। एउटा उदाहरण दिएँ मैले, स्वस्थानीकै कुरा हो नि, एउटा दृष्टान्त। स्वस्थानीमा के भनिरहेको छ भने अब जस्तो कि सत्यदेवीको देह पतन भयो, विष्णुमा सबैले पुकार गरे। अब पुकार गर्दाखेरि यो सत्यदेवीको चाहिँ शरीर ग्लानि गर्नु पर्यो, पतन गराउनु पर्यो, कसरी गर्नु भन्ने प्रार्थना गर्दाखेरि उहाँले चाहिँ माखा उत्पन्न गरेर त्यसपछि चाहिँ त्यो सबै पतन गराएको छ, त्यहाँबाट माखा प्रकट भएको देखाइदिएको छ, उत्पन्न गरेर त्यो गरेको छ।
अब अर्को ठाउँ के छ भने सुदर्शन चक्रले छेद गरेर टुक्रा टुक्रा पारे भनेको छ। अब त्यो माखालाई भन्ने कि माखाबाट चाहिँ त्यो पतन भएको भन्ने कि सुदर्शन चक्रको उसबाट चाहिँ भयो भन्ने, यति गहिरा कुरा हेर्छन्। अब कतै अब त्यो गणेशको पनि त्यो महेशद्वारा उत्पत्ति गरेको भनेको छ, कतै अर्को कुरा छ, कतै के छ, विभिन्न किसिमको भनौँ हरेक कुरा उदाहरणलाई यो एउटा चाहिँ प्रश्न स्वस्थानी कुरा देखियो नि। अब के छ भने मूल संस्कृतिमा त्यो हुन नसक्छ, हुन सक्दैन। तर पनि अरूमा चाहिँ आफ्नो आफ्नो बुद्धि अनुसार यो हो यो यो भने किताबको ठेली पनि धेरै छ, धेरै आफ्नो व्याख्या गरिरहेको छ। गीताकै कुरा गरौँ, गीतामा पनि धेरै व्याख्या गरिरहेको छ, गुरु नै पछिको व्याख्या छ, भावनात्मक छ, त्यहाँ कति सत्य छ के असत्य छ, मूल छ, त्यो मूल भन्ने कुरा चाहिँ सत्य हुन्छ। फेरि मूल संस्कृति भने चाहिँ अब अवस्था यो छ, हरेक कुरामा चाहिँ जागरुक हुनु पर्यो। हामीले के परोपकार पुण्याय व्यासको कुरा आउँछ यहाँ, अष्टादश पुराणेषु व्यासस्य वचनम परोपकार पुण्याय पापाय परपीडनम, के मूल त्यही हो। अब बुद्धले पनि त्यही भनेकै छ, परोपकारकै कुरा गरेको छ, हिंसा अहिंसा परमो धर्म छ। हामीले अब यहाँ कुरो यतापट्टि मैले गएँ, हाम्रो अक्षय श्री महाराजराज उहाँको धेरै नै दैविक अलौकिक शक्ति मैले पाएँ, अरूको तुलनामा अलौकिक शक्ति पाइयो। उहाँको एकदमसित चाहिँ कल्याणकै लागि जगतको मानव मात्र प्राणी मात्र मानव मात्र परे, सबै प्राणी परे। यहाँ मानव प्राणी भनेपछि सर्वभूत प्राणी परे, समान हुन्। कुनै पनि मानव मात्रै हो र यो धरतीमा बाँच्ने अधिकार अरूलाई पनि छ, सबै समान छ। त्यसकारण प्राणीको कल्याण र समाजमा शान्तिको कायमको लागि धर्मको चाहिँ पापको चाहिँ ग्लानी, धर्मको चाहिँ संस्थापनको लागि, धर्मको रक्षाको लागि त्यसै चाहिँ एकदम उ गरिराख्नु भएको, खटिराख्नु भएको छ उहाँले। जस्तो कि अब मैले सुन्ने मौका पाएँ भयो, रामायणकै पनि रामचरित्रको कुरा एकदम सत्यता व्याख्या गर्यो, देखियो, त्यसरी आयो। स्मरण शक्ति पनि त्यो कुनै कसैले भ्याउन सक्दैन, कुनै पनि प्रवचन गर्ने ठुला कहलाएका गुरुहरूको तुलना भन्दा पनि उच्च कोटिको मैले भेटेँ देखेँ, त्यो यथार्थ त्यही हो। रामायणको रामचरित्रको रामको कथा सत्य चाहिँ त्यही हो। अब उहाँ केही छ, कहाँ केही छ, उहाँ केही कुनै किताबै के पछिको चाहिँ फरक छ, त्यो कुरा होइन, यथार्थ हो। उहाँले जति दिनु हो त्यो सत्य छ, त्यसैलाई प्रेरणामा लिनुपर्छ, त्यो गर्नुपर्छ। उहाँका जुन वाणी छन्, अहिले देखा परेका वाणीहरू जति भयो उहाँले दिनुभएको छ, हरेकलाई बुझाइदिनु भएको छ। किनभने मानव बाँध्नु पर्यो नि त, यो अमूल्य चोला हो, फेरि पाइँदैन, मानव चोला दुर्लभ छ, यो खेलान्सीको कुरा छैन। हजारौँ जन्म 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 मानव चोला पाइयो। कोही चाहिँ अब के छ, यो एक घन्टा अगाडिको आफ्नो मानिस छ, कोही व्यक्ति छ, शरीरका नाता छ कोही होला, कुटुम्ब आदि, त्यो एक घन्टा पछाडि के हो भने सब हुन्छ। त्यो जुन आत्मा तत्त्व गइसकेपछि त्यो सब हो, त्यसलाई नष्ट गर्नु पर्यो। त्यसैले हुर्का भएर केही शरीरको मोह छ, त्यसले कति गर्यो के गर्यो, त्यसैलाई नष्ट गराएर आउनु पर्यो। आएर चाहिँ घिउ र भात खाने, नयाँ वस्त्र लाउने इत्यादि हरेक हरेक कुरा छ। अब त्यो जीवात्मा कहाँ पुग्यो त? प्रेतात्मा भनिन्छ। त्यसो कल्याण कसले गर्छ? कुनै न धर्मगुरुले यसो भन्यो भनिदिन सक्छ, न गर्नेवाला त्यो उसले आ जानी गइहाले। 21औँ शताब्दी, 21औँ शताब्दी यस्ता हजारौँ जन्म कति कति यो सधैँ रहिरहन्छ। 21औँ शताब्दी भन्नु भने नास्तिकको भाषा हो त्यो, यो सधैँ छ। सूर्य चन्द्र छन्, प्रकृति त कस्तो प्रकृति। त्यसो हुनाले यो महत्त्वपूर्ण कुरा चाहिँ यो चलालाई पल पलको पनि सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्नु दिनुहुन्न। अनेक किसिमका उसमा यो सबैलाई म भन्दैछु, विद्यार्थी वर्ग हुन्, सबै समाजका हरेक वर्गलाई म यही भन्दैछु, अनावश्यक कुरालाई होइन। जस्तो कि धान छ, धानमा चामल छ, हामी चामल चाहिँ केलाएर खान्छौँ, चामलले नि अरू अनावश्यक त्यो फालिदिने हो नि त, त्यसलाई समेट्ने हो, त्यो समेट्ने भने त अहिले भइरहेको छ। कुन चाहिँ मानव चोलालाई चाहिँ के त ज्ञान, अब जस्तो मोबाइल छ, मोबाइलमा विवेक बुद्धिको कत्रो महत्त्व छ। विवेक बुद्धि ज्ञान यो संस्कार जुन छ त्यो भएन भने मोबाइलमा रिचार्ज नगरेको मोबाइल त मानव चलाएको हो। त्यो के यो दुनियाँभर फेसले केही पनि गरेर बोल्न जानेन, केही पनि नाम दामले केही पनि गर्, तुच्छ हो, त्यो केही पनि होइन। तर के भने एउटा यदि त्यो हामीमा संस्कार बदल्न सक्यौँ, हाम्रो महाराजको त्यहाँ हाम्रो महारानी महाराजको सङ्गतमा यो जति गरिरहेको भइरहेछ, यसबाट हामीले लाभ उठाउनु पर्यो। अरू भक्तजनलाई पनि यो कुरो यो है भने सत्यता बुझाइदिनु पर्यो, हामीले बाँड्नु पर्यो नि त। कल्याणकै लागि हामी कसैको विरुद्धमा छैनौँ, हामी कसैको अकल्याणमा छैनौँ। पशुले कल्याण चाहेको छ भने मानवको कल्याण नचाहने कुरो सबैको छ र कल्याण हामी चाहन्छौँ, हामी सबैको भलो चाहन्छौँ। सकारात्मक सोच छ, कहिले पनि सकारात्मक सोचमा जाउँ। यसैमा एउटा खप्तड स्वामीको विचार विज्ञान भन्छ, उहाँ महान हो किन वनमा त्यस्तो उसमा खप्तड लेखमा गएर बस्ने, उहाँले त्यही भनेको छ विचार विज्ञानमा राम्रो जाउँ न, किन त्यही साधना गर्दा हो नि मानिसै हो नि त। साधना गरेर सिंहको काँडो एकै सिंहसित खेल्यो भने दुनियाँ जडीबुटी हरेक हो हरे हरे किताब लेखे के अरे ती पछि त हामीले राम्रैसित हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो भने हाम्रो हातमा छ, अरूको हातमा छैन, कसैलाई दोष दिनु छैन, केवल हाम्रो हातमा छ। हामीले के गर्ने त? अब राम्रो कर्म गऱ्यौँ भने राम्रै फल पाउँछौँ। अवश्यमेव भोक्तव्यम कृत कर्म शुभाशुभ भनेको छ। अब भोग्नै पर्छ, राम्रो गरे भोग्न पायो, नराम्रो गरे भोग्नै पर्छ। अब हामीले प्रकृतिको एउटा नियम फेरि कस्तो छ भने खेतहरूमा छ, बारी खेतमा चाहिँ हामी राम्रो राम्रो अनाजहरू लगायौँ भनेदेखि आय उत्पादन हुन्छ। हामीले लगाएनौँ भने के प्रकृति नै हुन्छ, प्रकृतिले झारपात अनेक किसिमका त्यहाँ त उम्रेकै हुन्छ, भइरहेको हुन्छ, त्यहाँ कुनै उ नै छैन। राम्रो लगाए राम्रो लिन पाइयो, छोड्यो त्यति, अनि अब विकारमा पस्यो भने विकारले नै दागेको हुन्छ। त्यसो हुनाले लात हान्ने विकार जति छ, समस्या समाधान यो अनेक किसिमका भयो त्रास जति सब लगाएर म आत्मशक्ति जगायो भनेदेखि त्यो कुनैले पनि केही पनि गरेर प्रकृतिले सहयोग गर्छिन्, ईश्वर परमात्माको सहयोग हुन्छ, प्रकृतिले सहयोग गर्छिन्। हामीले आत्मशक्ति जगायौँ, कर्तव्य निष्ठ हुनु पर्यो। के छ अब यो यहाँको हुनु आफ्नो यम नियम आचरण हरेक कुरा यहाँ हरेकलाई लागु हुन्छ, हरेक उमेरकोलाई, हरेक जातको सबै यहाँ उनीलाई लागु हुन्छ। र हामी के गर्नु पर्यो, हामीले यसैबाट कल्याण छ, अरू विकल्प केही पनि छैन। कुनै सम्प्रदाय भने कुनै यो भनेर कुनैको पछि लागेर गरेर भने कल्याण छैन। तत्त्वज्ञान विषय चाहिँ किन जा, मुख्य कुरो तत्त्वज्ञान हो क्या। शिव भज, कृष्ण भज, राम भज, देव भज, अरू देवी भज, अमुक जुन जुन देवी देवता भजे पनि उनीहरूले ग्रहण गरेन भने हामीले भजे के अर्थ आयो? उनीहरूले भज ग्रहण गर्नु पर्यो नि, ईश्वरले भन्नु छोटो भाषा, ईश्वरले ग्रहण गर्नु पर्यो। हामीले गरेको कर्मको, हामीले गरेको उहाँप्रति यो चाहिँ एउटा अर्चना, पूजा अर्चना के छ, भक्ति कस्तो छ, उहाँहरूले ग्रहण गर्नुभयो भने सिद्धि भनेको त्यही हो, पाइयो भयो। स्वीकार्नु भएन भने के अर्थ आयो त्यो? स्वीकार गरे व्यर्थको भयो भने उहाँहरूले भगवान्ले ईश्वरले ग्रहण गर्ने चाहिँ कार्य हामी गरौँ, एक अर्काप्रति व्यवहारमा त्यही अनुसार गरौँ, कार्य पनि त्यही अनुसार गर्दै जाउँ। अनि मानव चोला हाम्रो त्यसै पनि सक्षम हुन्छ, सफल हुन्छ। यो अवसर गुम्यो भने हामी 84 लाख जुनी भनिन्छ, मानव चोला पार मात्रै भएन, मानव चोला देखाएको छ नि। अब नरक हो यातना सत्य छ, यो कुरा कुनै काल्पनिक कुरा छैन। नारकी यातना यहाँ यी पनि देखाएको छ, देखाएको छैन। यमलोकको चाहिँ शाखा चाहिँ अस्पतालमा जाउँ त देखाएको चाहिँ छैन। कति पीडादायी, कति छटपट छ, कति कति हालत छ, त्यो केही गर्नु सक्दैन, गर्नेवाला कोही पनि छैन। गर्ने भोग्नुपर्छ, उसैले अनिवार्य भोग्नु पर्यो। बुद्धि पुर्याए नपुर्याएर लापरवाही गरेर शरीरलाई दुरुपयोग गर्यो भने उसैले भोग्नु पर्यो, जे गरे पर्यो। त्यस्ता खराबबाट हामी जोग्यौँ, बाँचौँ। बाँच्नु भनेको खाएर बाँच्ने होइन, धर्मको रक्षा गरेर। धर्म रक्षति रक्षित भनेको छ, धर्म रक्षा गरे हामीलाई रक्षा हुन्छ। हाम्रो अनुशासन विवेक बुद्धिले नै हाम्रो रक्षा गर्छ। आत्मा स्वयं यहाँ छ नि त, शक्ति दिन्छ यी सबै कुरा। अनि अरू कसले देखाएको छ लुकेर केही गर्यो भने समाजले देखाएको छ, देख्नेवाला छ, भित्रै छ। अर्को जल तेज वायु आकाश पृथ्वी पञ्चतत्व हाम्रै, ग्रह दशा सबै हाम्रैमा छन्। सूर्य चन्द्र यो प्रकाश छ, बत्ती ज्योति के यो सूर्यको प्रकाश छ, यहाँ चन्द्र सूर्यको यहाँ छ, हाम्रो श्वास प्रश्वासको छ भने कति कति महत्त्वपूर्ण कुरा। हामी प्राणायाम गर्छौँ, विकार फाल्न अनि मात्रै शुद्धि भयो नि त। जस्तो एउटा टेबलमा फोहोर छ, त्यो सफा गरेपछि एउटा भाँडो भनौँ, भाँडोमा फोहोर छ, फोहोरमा चाहिँ त्यो सफा गर्यो भने योग्य पदार्थ, खाने पदार्थ पवित्र के भगवान्लाई चढाएर राख्नु पाइयो। त्यो फोहोरमा त्यति गर्नु त केही पनि अर्थ आएन। हो, हाम्रो शरीरलाई त्यो त पवित्र गर्नुपर्छ। अनि अर्को कुरा एउटा हाम्रो मैले समाज अरू पनि कुरा गर्दैछु, समाजको कुरा यथार्थ गरेँ मैले यो अलिकति पातमा मलाई सोही गरेर नि एउटा भाँडो छ, गिलास छ, त्यो गिलासमा फोहोर पदार्थ लागेको छ भने हामीले अरू पानीकै खाद्य पदार्थ केही खायौँ भने असर गर्छ, खानु योग्य हुन्छ र? हुँदैन, हुँदैन। त्यो राखेकै अर्थ जस्तो भगवान्ले चढाउने पञ्चामृत एउटा त्यो बटगैमा पनि फोहोर छ भने त्यहाँ राखेर त्यो के गर्छ? उही भगवान्ले ग्रहण गर्नुहुन्न भने चाहिँ त्यो हुँदैन। त्यस्तै यहाँ हामीले पाउने मन्त्र तन्त्र दीक्षा इत्यादि आदि छ, जति गरेका व्रतबन्ध गराइन्छ, के के गरिन्छ गरिन्छ, ती पनि शुद्धिकरण नभएको कुनै पनि भएन। बालुवा पेलेपछि तेल आउँदैन, पेल्नुपर्छ। हामीले तिल तोरी जुन तेल आउने पदार्थ छ त्यो पेले मात्रै तेल आउँछ। यहाँ त के भइरहेको छ, बालुवा पेलिरहेको छ। गरी मैले बुझ, अहङ्कारले पनि नाश गर्छ। फेरि मैले अहङ्कार गरेँ भने मेरो नाश हुन्छ। त्यो अहङ्कारमा ध्यान दिनुपर्छ। ज्ञान र भक्तिमा कहिले पनि त्यो तृप्त नहुनु, अरू कुरै अन्य संसारिक विषयलाई लाभ जानुपर्छ। यी कुरै के होइन। जुन चाहिँ जस्तो कि डाक्टरले अपरेसन गर्दाखेरि के गर्छ, त्यो कहाँ के छ त्यसलाई चाहिँ ध्यान दिन्छ, चिरफार गर्न। अरूलाई उसले ध्यान दिनै भएन, दिनुभयो न जिन्दगी बर्बाद छ। हो, हाम्रो पनि जुन हो हामीलाई त्यसमा अरू विकारको अनावश्यक कुरामा ध्यान दिने हुन गर्नै हुँदैन। ल, यो कुरा यस्तो छ, म अलिकति ऊ छ, यसैमा चाहिँ सबैको कल्याण होस् भन्ने म अहिले यति। हरिओम। जय।